मल्ली। अहिले जहाँ म बसेको छु त्यो ठाउँको नाम हो मल्ली। नमस्कार सबै भक्तजनलाई। अहिले फिलहाल आफ्नो गाउँमा छु। अहिले भन्दैमा म सिक्किम गएको थिएँ। सिक्किम लगभग 3 दिन 4 दिनको प्रोग्राम थियो मेरो। 3-4 दिनको प्रोग्राम खत्तम भएर र सकुशल आज म आफ्नो ठाउँ आफ्नो घरमा आइपुगेको छु। र लगभग म आएको 4:15मा म आफ्नो घरमा आइपुगेँ, रामसीमा आइपुगेँ। र जति नै छ त्यहाँनिर म जति उपचार गर्नु गएको थिएँ भक्तगणहरूको लागि उपचार जो उहाँले बोलाउनु भएको थियो र राम्रो लाग्यो। उहाँले एउटा धामी झाँक्रीको जो एउटा सम्मान जो भी छ एउटा उहाँहरूले दिनुभयो, मलाई खुसी लाग्यो। मतलब जो एउटा देखभाल भन्छ नि, एउटा परिवार, आफ्नो परिवार जस्तो एउटा उयो हामीलाई एउटा उयो खानपिन लिएर हर उयो सब चिज मतलब हर चिजमा हामीलाई राम्रो लाग्यो। चाहे कोही भी हो होइन, यस्तो कुरा होइन कि मलाई म जहाँ पनि गएको छु, कुनै पनि ठाउँमा गएको छ, राम्रो मलाई एउटा रिस्पोन्सिबिलिटी लिएर मान्छेहरूले एउटा उ गरेछ मलाई, मतलब ठाउँमा पूजा गर्नुको लागि। सबसे ठुलो कुरा भन्दा कस्तो आउँछ भन्दाखेरि चाहिँ मैले पूजा गर्ने ठाउँ म भने नि, म झाँक्री भन्दाखेरि चाहिँ एउटा हुन्छ घरको भित्र पूजा गर्नु, त्यो घरको भित्र चाहिँ पूजा हामी त्यति साह्रो गर्दैन। हामी पूजा हुन्छ बाहिर जो ग्राउन्डमा हुन्छ, ग्राउन्ड चौरमा हुन्छ, चौरमा हामी चाहिँ पूजा गर्छौँ। हामी झाँक्री चाहिँ पक्का बाहिर पूजा गर्छौँ, घरको भित्र चाहिँ हामी त्यति साह्रो हुँदैन। अब जो भी छ त्यति साह्रो देवी देवता चल्नु चल्छ, लेकिन बाहिर गरेको अति उत्तम हो है। झन् जङ्गलको छेउमा झन् राम्रो हुन्छ हाम्रो लागि पूजा गरेको। र उहाँ सकुशल म पनि आइपुगेँ। र आउँदा आउँदा बाटोमा चाहिँ हाम्रो भाइ थियो विमल थापा भाइ, अन्त राम्रो भर्खर भर्खर कुल उत्रिने खोजेको रहेछ, कुल आउनु खोज्दैछ र जबरजस्ती गर्नुहुन्न, आउँछ आफ्नो ठाउँमा आफै आउँछ कुल, जबरजस्ती चलाउनु पनि हुन्न। अब यहाँ आइपुगेँ, घरमा आइपुगेँ है। घरमा आउने बित्तिकै मैले सोधेको त आएको थियो मान्छेहरू धेरै आइरहेको थियो, बसेर दूर दूरको मान्छेहरू आइरहेको थियो भने परिवारले भन्दै थियो, मेरो परिवारले भन्दै थियो। अब के गर्नु, अहिले फेरि म आउने बित्तिकै नै आएको थियो। अब त कहाँ त्यत्रो दूरबाट एउटा रेलगाडीमा आएको, थकान अब भइरहेको छ, एक त पहिल्यै अनिन्द्रा बसिरहेको छु होइन, त्यो अनिन्द्राको थकान हो। फेरि मलाई 2 दिन जस्तो यहाँ 2 या 3 दिन बस्छु म यहाँनिर। उसको बादमा फेरि मेरो प्रोग्राम जो छ म जुनाइमा जानेछु र जुनाइको भक्तहरूलाई नै भन्छु, म 3 तारिक तक, 3-4 तारिक तक पुग्छु म। 4 तारिक त म सायद मेरो प्रोग्रामै हुन्छ होला जुनाइमा। र जति पनि छ जुनाइको छ, सिलापाथरको छ, जति छ छेउछाउमा उयो छ भक्तगणहरू छ। र तपाईँहरूले चाहिँ आउँदाखेरि सक्दछ भने चाहिँ बिमारीहरू मात्रै, अब यो जोखाना सोखाना बहुत टाइम लाग्छ, एउटा जोखाना हेर्नुको लागि बहुत टाइम लाग्छ। त्यस कारण तपाईँहरू जति जुनाइमा म जानेछु, जुनाइको लागि यो भिडियो कि तपाईँहरूले त्यहाँबाट एउटा रातो भाले, सानो रातो भाले चाहिँ लिएर आउनु है, रातो भाले लिएर आउनु, त्यो बहुत कामको चिज हो। र जान्नेलाई कामको चिज हो, नजान्नेलाई केही पनि होइन है। जान्नेलाई बहुत मतलब एउटा कामको चिज, नजान्नेलाई केही पनि होइन। खास गरी यो आत्माहरू, प्रेतात्मा, प्रेजनहरू, काँचो बायुहरू यो काम आउँछ होइन, यो चाहिन्छ। जति मेरो बिमारी छ त्यहाँनिर मतलब थियो, बिमारीहरूसँग पनि भेटेँ म, कति प्रायः एकदम पुरै छर्लङ्गै भएर बसेको रहेछ। मसँग बात गऱ्यो, मलाई राम्रो लाग्यो, खुसी लाग्यो है। जुनाइ साइडको पनि है लाग्यो, राम्रो लाग्यो मलाई। मैले उसको म पक्का सोध्छु कि उहाँको बिमार कस्तो, फिडब्याक कस्तो भयो, के भयो, कसो भयो भनेर पक्का फिडब्याक उसको म लिन्छु, त्यो कस्तो के भयो भनेर होइन। नेपाल पनि छ, नेपालमा धेरै मान्छेहरू एकदम धेरै अब बहुत ही अनगिनत छ। नेपाल अब जाउँ भन्यो भने, नेपाल जाउँ भन्यो भने ज्यादै खुट्टा तान्ने मान्छेहरू होइन, ज्यादै एउटा पूजा गर्नु कहाँ कहाँ पहिल्यै एउटा उखान जस्तै एउटा मेलो अब लिएर जाने होइन, त फेरि त्यस्तो अलिक राम्रो पनि लाग्दैन होइन, दुःख मन लाग्छ। जो पूजा गर्नु गइरहेको छ त्यसको खुट्टा तानिदिने, खुट्टा तान्ने त्यो जसले बोलाउँछ पूजा गर्नु बोलाउँछ त्यसले खुट्टा तान्ने होइन। मलाई।
जसले मलाई घर परिवारले बोलाउँछ उसलाई खुट्टा तान्दैन, उसलाई त पूजा मलाई मेरो बिमार राम्रो होस् त्यही सक्छ, लेकिन खुट्टा चाहिँ आरिस एउटा छ, आरिस सबसे पहिला आरिस गर्ने, टाहा गर्ने सबसे पहिला यिनीहरू हो होइन। केही काम धाम केही छैन, राम्रोसँग आफूले नै गर्नु सकेन, दोस्रोले काम गर्दैन, खुट्टा तान्ने होइन। त्यसको बाद नाना किसिमको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म मेरो जति पनि भक्तगणहरू छ बिल्कुल एकदम मेरो आफ्नो युट्युब च्यानल छ आसाम झाँक्री सुभाष गुरुङ, त्यसमा तपाईँले जो भी बिमार छ डाइरेक्टली कन्ट्याक्ट गर्न सक्छ। यस्तो यस्तो गुरुबा यस्तो भयो मलाई, यस्तो भयो भनेर। मैले अहिले वाट्सएप मैले हेर्नु सकेको छैन अहिले, किनकि म खुदै बिहानबाट शाम तक घिरिरहन्छु। कोही बेला 12 बजी खतम हुन्छ मेरो पूजा, कोही बेला 3 बजी खतम हुन्छ, कोही बेला 3 बजी म भात खान्छु, दिनको भात एकचोटि राति खान्छु, बिहान पको 3 बजी, कोही बेला 4 बजी, कोही बेला 1 बजी हुन्छ। मेरै कुनै समय छैन। जो मसीमा हिँडिरहेको छ उसलाई थाहा छ कि म कति बिजी छु भनेर है। त्यस कारणले भनेको जति अब भक्तगणहरू जति नेपालका आउनु भन्दै थियो तपाईँहरू आउनुहोस्, फोन गर्नु एकचोटि। फोन गरेको बादमा चाहिँ तपाईँ म बताउँछु दिन समय के अरे कहाँ आउने, कहाँ ठाउँ हो, आउनुहोस्, welcome छ तपाईँलाई। यहाँ कसैले तपाईँलाई इन्डियाको भित्र घुसेपछि कसैले खुट्टा तान्दैन, अरू कसैले तपाईँलाई नराम्रो भन्दैन। यहाँ आउनुहोस्, welcome छ। यहाँनिर मेरो ठाउँमा आउनुहोस्, welcome छ। र कतिपय आएर पनि गयो, अझै आउँदैछ। र तपाईँ आउनुहोस्, बिमारहरू जति सक्छ आउनुहोस्। किन त्यहाँभित्रको त्यति नै हो, यति सरदर सिर्फ टाउको दुखाउने काम मात्रै हुन्छ त्यहाँनिर। कुनै यता गरे यता गरे उसलाई मैले बिमारीलाई केही आपत्ति छैन, नगर्नेलाई आपत्ति छ पता नि। र सक्दछ तपाईँहरू आउनुहोस्। नेपालको जति पनि छ हाम्रो भक्तगण हुनुहुन्छ, आउनुहोस्, तपाईँलाई welcome छ मेरो घरमा। आफ्नो के अरे पूजापाठ गरेर जानुहोस्, सक्दछ। यहाँ आएर तपाईँलाई कुनै डिमान्ड छैन, कुनै पैसाको डिमान्ड छैन। यहाँ निसङ्कोच भएर तपाईँ आउनुहोस् र आफ्नो बिमारीको उपचार गरेर जानु सक्छ। यहाँ कहिले तक कोसिसमा यहाँनिर जति नेपालबाट आएको छ बिमारीहरू, हामीले यसमा कोसिसमा डिमान्ड छैन होइन। त्यो भनेको एउटा दान दक्षिणा भनेको आफ्नो गुरु भेटी भनेको अलगै हो, ठिक छ नि। गुरु भेटी भनेको आफ्नो दान दक्षिणा सक्दछ, चाहे 1 रुपियाँ दियोस्, 100 रुपियाँ दियोस्, लाखौँ रुपियाँ दियोस्, करोड रुपियाँ दियोस्, चाहे एउटा फुल पनि दियोस् त्यहाँनिर, त्यो सिस्टम हो, ठिक छ नि। लेकिन हाम्रो लेकिन जो एउटा नियम छ फेरि, जस्तै कि अब कसैलाई हामी धामी झाँक्री निकाल्छ, त्यसमा चाहिँ हामी निकाल्छ आफ्नो गुरु भेटी भनेको चाहिँ पुर्खा चलेको एक बोतल जाँड एक बोतल रक्सी चाहिँ त्यो चाहिँ चाहिन्छ मलाई है। त्यो चाहिँ मलाई एउटा जसलाई मैले निकालेँ भने त्यसलाई चाहिँ एक बोतल जाँड र एक बोतल रक्सी चाहिँ हाम्रो शिर उठाएको हुन्छ, आफ्नो गुरुको शिर उठाएको हुन्छ है। र मैले गुरुको शिर उठाउनुपर्छ र त्यो हामीले गुरुको शिर उठाउँदा एक बोतल जाँड एक बोतल चाहिँ पक्का चाहिन्छ, यो नियम हो है। बाँकी बात त के छैन। फेरि म मेरो जो म कहाँ कहाँ जानु छ कार्यहरू बताएको, म फेरि जुनाइबाट आएको बादमा, जुनाइबाट पूजापाठ गर्नेको बादमा म सिधा म कतै पनि जान्न, घर पनि आउँदैन। त्यही बाटो आउँदाखेरि लखिमपुर, आसाम लखिमपुरमा मेरो फेरि त्यहाँनिर 3-4 दिनको कार्यक्रम हुन्छ। यो आसाम लखिमपुरमा जो म जान्छु त्यसको लखिमपुरको बारेमा अलग्गै भिडियो हालिदिन्छु र उहाँको नम्बर, कन्ट्याक्ट नम्बर पनि दिन्छु। र जति सक्दछ लखिमपुरको दाहिने बायाँ जति छ हाम्रो बिमारीहरू होइन, त्यो तपाईँहरूले लिएर आउन सक्छ लखिमपुरमा। लखिमपुरको हाम्रो जति छ भक्तगणहरूलाई भनेको। बाँकी बात त त्यही अब अहिले पनि अब धङधङ्गी त लाग्दैछ अलिकति होइन, थकावट एकदम अहिले पनि थकावट महसुस हुँदैछ मलाई, एकदम थाकिरहेको छु म, गलिरहेको छु म, शरीर पुरा गलिरहेको छ होइन। कुनै एक टाइम छैन जो कि मैले उयो पूजापाठ मतलब बिहान पनि त्यति नै, शाममा पनि, बेलुका पनि त्यति नै गर्छु। यहाँ घरमा आयो भने यहाँ पनि त्यति नै भिड। त्यस कारणले गर्दाखेरि एकदम के भन्ने, अब मैले त्यो उयै वाट्सएपै हेर्नु पाएको छैन। नसोच्नुहोस् कि यो मैले वाट्सएप के अरे गरेन, के गरेन, के गरेँ भनेर नसोच्नुहोस् कि हेरेको छैन भनेर। इमर्जेन्सी छ, फटाफट मैले उठाएको हुन्छु र अनलाइन भिडियो कल गरेर मैले उपचार पनि गरिसकेको छु। कसै कसैको यस्तो खतरनाक खतरनाक बिमार छ, अब के भनेर अब त्यसमा कुनै भन्ने कुरै छैन। र नाम्ची मलाई राम्रो लाग्यो, नाम्चीको त माथिको त डर पनि सानो एउटा साँघुरो रास्ता रहेछ माथि जाँदाखेरि चाहिँ, मतलब नाम्चीको उता साइडतिर गाउँ जाँदाखेरि चाहिँ एउटा सिङ्गल रोड, खतरनाक रोड रहेछ, डेन्जर। तल हेऱ्यो भने एकै तल देख्ने रहेछ, डर पनि लाग्यो। मल्ली पनि राम्रो लाग्यो, लेकिन त्यो नदीको छेउमा यति बसेको रहेछ है हाम्रो जति छ हाम्रो दाजुभाइहरू, डर पनि लाग्यो मलाई नदीको छेउमा। पहिला पनि नदीले पुरेको रहेछ, अहिले पनि मैले देखेको घरहरू।
होइन। सतर्क नदीको किनारमा बस्नुभन्दा नबसेको राम्रो, सतर्क बस्नु, एलर्ट बस्नु। नदीको कुनै उयो हुँदैन, नदीले कुनै फेरि रूप लिएर आउँछ, रस्ता बनाएर आउँछ है। बाँकी बात त सब ठिकठाक छु। म यही भनेको थिएँ मेरो भक्तगणलाई, म सिक्किम गएको थिएँ र भनेर गइनँ मैले कि म यस्तो जाँदैछु, लेकिन मैले फेरि पनि सिक्किम जाँदैछु भनेर मेरो फेसबुकमा मैले लाइभ भिडियोमा हालिसकेको थिएँ म सिक्किम जाँदैछु भनेर है। जति बिमारी चाहिँ आयो मैले गरेँ, उपचार गरेँ, सक्दा सब मैले गरेँ, नसकेको चाहिँ मैले सिधै भने सक्दैन, डक्टरको बिमार डक्टरको जानु, मैले आफै मै हो म जाँदैछु भनेर गरेन। जो डक्टरको बिमार छ पक्का डक्टर जानुहोस्। अरू आउँदिनमा जति मेरो चेलाहरू चेलीहरू निक्लेछ म उहाँलाई पक्का म दियो कलशहरू दिनु पक्का 3 महिनाको बादमा चाहिँ दियो कलश दिनु पक्का जान्छु। बाँकी बात त तपाईँहरू पनि राम्रोसँग बस्नुहोस्, खुसी बस्नुहोस्, आफ्नो घर कुलदेवता कुलपित्रलाई नभुल्नुहोस्। जुनै पनि भगवान्लाई माने पनि आफ्नो घरको कुलदेवता कुलपित्रलाई नभुल्नुहोस् है। ल अब यति भनिकन म आफ्नो बोली वचनहरू यहीँ शब्द विराम दिनेछु। नमस्कार।